भन्ने कुरो थियो। तर यो यति ठुलो रूपमा आउँछ भनेर हामीले इतिहास हेर्दा पनि यो डाँडै भत्किन्छ भनेको त कहिले पनि हामीले सोचेकै, किनभने सुरुवात उहाँले हामीलाई यो स्पेस नदिनु भएको हाम्रो स्ट्रेन्थ हामीले पनि काम गर्नु पाऊँ भनेर।
सोचौँ। हजुर।
यो चाहिँ एउटा धरानको सम्पत्ति पनि हो।
सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ म।
आरामै।
हजुर
अब हाम्रो भोलि चाहिँ गोर्खा चौतारीको फाइनली भोलि चाहिँ एकदमै ग्रान्ड ओपनिङ र ह्यान्डओभर कार्यक्रम हुन लागिरहेछ।
हजुर हजुर हजुर।
कतिको तपाईँ एक्साइटेड हुनुहुन्छ?
रिलिफ भइएको छ अनि एक्साइटमेन्ट पनि छ।
हजुर।
एक्साइटमेन्ट चाहिँ अब भोलि हाम्रो धेरै साथीभाइहरू भेटघाट हुने भयो अनि एउटा खुसीको क्षण हाम्रो लागि होइन, रमाइलो हुने भयो।
हजुर हजुर।
त्यो सेन्समा चाहिँ एकदम रमाइलो लागिरहेछ।
रमाइलो।
र मेन कुरा चाहिँ अलिकति रिलिफ
हजुर।
भएको छ भनौँ न।
अब यो कति महिना भयो हजुरहरूले सुरु गर्नुभएको?
एक वर्ष, हजुर, एक वर्ष लाग्यो।
एक वर्ष ठ्याक्कै है। एक वर्षपछि तपाईँहरूले अब पूर्ण रूपमा तयारी गरेर धरान उपमहानगरपालिकालाई जिम्मा दिँदै हुनुहुन्छ।
हजुर हजुर।
सुरुवात गर्दाखेरिको र अहिले चाहिँ जिम्मा दिँदै गर्दाखेरिको अनुभूति चाहिँ कस्तो रहेको छ?
सुरुमा चाहिँ हामीलाई के लागेको थियो भने हाम्रो अलिकति हाम्रो सोचाइ सानो स्केलमा थियो, सानोतिनो केही एउटा हाम्रो बनाउने भन्ने कुरो थियो।
हजुर।
तर यो यति ठुलो रूपमा आउँछ भनेर हामीले अलिकति सोचेको थियौँ। तर बिस्तारै बिस्तारै अब हामीलाई त्यस्तै किसिमको इन्करेजमेन्ट मिल्दै गयो, हाम्रो थटहरू पनि बदलिँदै गयो र त्यसले गर्दाखेरि योजना अलिक ठुलो भएर अलिक ढिलो पनि भयो।
हजुर।
तर जे जे हुनुहुन्छ राम्रै हुन्छ, राम्रोको लागि हुन्छ भन्छ नि, त्यस्तै किसिम त्यो विचारले चाहिँ अहिले जे भयो पहिलाको भन्दा धेरै राम्रो भएको छ।
हजुर।
अनि हामीलाई यो खालको एउटा इन्फ्रास्ट्रक्चर बनाएर हामीलाई नगरपालिकालाई दिनु पाउँदाखेरि हाम्रो कम्युनिटीलाई हामी धेरै खुसी लागेको छ।
हजुर। तपाईँहरू तिनवटा सर्भिसको यो चाहिँ पहिलोचोटि नै हो, तिनवटा सर्भिसको एकै ठाउँमा आएर काम गरेको होइन त?
हजुर हजुर, एकदम हजुरले सही कुरा गर्नुभयो।
हजुर।
सायद यो सम्भवतः नेपालमा मात्रै नभएर यो विश्वमै पहिलोचोटि हो हामीले तिनवटा सर्भिस एउटै ठाउँमा आएर यति ठुलो प्रोजेक्ट गरेको छ।
हजुर। उहाँहरूसँग काम गर्दाको अनुभव कस्तो रह्यो? तपाईँ किनभने ब्रिटिस आर्मीपट्टि हुनुहुन्छ होइन, दुईवटा सिङ्गापुरी पुलिस र इन्डियन आर्मीसँग मिलेर काम गर्दाखेरिको अनुभव यहाँको?
विशेष गरेर हाम्रो बेसिक हाम्रो चल्ने एउटा वे हुन्छ हाम्रो आर्मीहरूको, एउटा हाम्रो ट्रेन मान्छेहरूको, त्यो त उस्तै उस्तै नै हो हाम्रो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि धेरै कुरा सजिलो बनाउँछ, किन हामीले के भन्दैछौँ भन्ने कुरा उहाँहरूले बुझिहाल्नुहुन्छ। तर अब यसमा के छ भने त्यो आफ्नो आफ्नो सर्भिसहरूको आफ्नो आफ्नो कायदा भन्छौँ हामीले, आफ्नो आफ्नो चल्ने वेहरू हुन्छ।
हजुर।
त्यो वेलाई चाहिँ अब भनौँ न एउटा छातामुनि काम गर्दाखेरि कहिले कहिले डिफ्रेन्सेसहरू त आउँछ, तर मेजर डिफ्रेन्सेसहरू हाम्रो केही पनि भएन, आएन। सानोतिनो कुराहरू त हामीले के अरे मिटिङ बसेर अथवा केही ब्रेन स्टर्मिङको कामहरू गरेर पनि हामीले त्यसलाई सल्भ गऱ्यौँ। तर त्यस्तो ठुलो मेजर डिफिकल्टिजहरू केही भएन, राम्रो तरिकाले हामी स्मुथ ल्यान्डिङ गऱ्यौँ।
भनेपछि तपाईँहरूको समन्वय, सहमति, सहकार्यबाट नै सक्यो है।
हजुर ज्यू, एकदम एकदम राम्रो तरिकाले भयो, एउटा सौहार्दपूर्ण रूपमा नै भयो।
हजुर। अब यतिका राम्रो संरचनाहरू बनाएर धरान उपमहानगरपालिकालाई हजुरहरूले जिम्मा दिँदै हुनुहुन्छ होइन। अस्ति बर्सातमा अलिकति समस्या पनि आयो, त्यसले केही सिकाइ भयो यहाँहरूलाई?
ज्यू। यसबाट हामीले अवश्य पनि कुनै पनि कुराहरू अब हुन्छ नि, प्रब्लम्स आउँछ भने त्यो लेसन लर्नको रूपमा हामी चाहिँ लिन्छौँ है।
हजुर।
अब कति ठाउँमा चाहिँ के भने त्यो एउटा प्रब्लम आयो भने अत्तालिहाल्ने है, के नै भइहाल्ने भयो भन्ने खालको एउटा हुन्छ नि, त्यसले डिस्करेज गराउने मान्छेलाई। तर त्यो रूपमा चाहिँ हाम्रो सिक्लै नै त्यस्तो छ कि फौजमा चाहिँ हामी प्रायः जस्तो त्यस्तो लिँदैनौँ। कुनै कुरा भयो भने त्यसलाई चाहिँ किन भयो त एनालाइसिस गरेर त्यसलाई बरु लेसन लर्नको रूपमा लिएर चाहिँ हामी अगाडि बढ्छौँ।
हजुर हजुर।
यो पनि एउटा सानोतिनो घटना भयो, तर यसले चाहिँ हामीले अहिले हेर्दाखेरि झन् राम्रो बनाइदियो, हामीले झन् राम्रो हामीले संरचना बनाउन पायौँ यतापट्टि। अब भविष्यमा पनि हामीले यो हुँदो रहेछ भने त हामीले अहिले सोच्यौँ नि त, अब त्यसको लागि प्रिभेन्सनको लागि अहिलेदेखि नै हामीले सोच्दैछौँ र अब यो ओपनिङ पछाडि हामी गर्छौँ पनि। यहाँ भविष्यमा हुने कुराहरू चाहिँ अलिकति अहिले हामीले सोच्नुपर्ने कुराहरू के छ भनेर ब्रेन स्टर्मिङ पनि हामीले गरिसक्यौँ हाम्रो जियोलोजिस्टहरूसँग, इन्जिनियरहरूसँग, र त्यो कुराले चाहिँ हामीलाई राम्रो पाठ सिकायो हामीले।
तपाईँहरू काम गर्दा गर्दै भएको अवस्थामा होइन पहिरो गयो, तर त्यो पहिरोले चाहिँ ठुलो संरचनामा क्षति पुऱ्याएन, त्यो चाहिँ लक्किली होइन।
हजुर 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 हजुर। लक्किली त्यो चाहिँ हजुर हजुर हजुर
तर अब यसलाई चाहिँ जोखिमलाई न्यूनीकरण गर्नको लागि काम अगाडि गर्नुपर्ने रहेछ भन्ने कुरा पनि सिकायो पाठ।
हो एकदम।
त्यसले चाहिँ हाम्रो सोचाइभन्दा पनि त्यो बियोन्ड थिङ्किङ पनि कुनै कुरा हुँदो रहेछ भन्ने पनि भयो कि।
हजुर।
किनभने हाम्रो त यो पहिलादेखि इतिहास हेर्दा पनि यो डाँडै भत्किन्छ भनेको त कहिले पनि हामीले सोचेकै थिएन हामीले, नभए त हामी केही कुरा गर्ने पनि थियौँ होला, तर पनि यो त हाम्रो सोचाइभन्दा एकदम हाम्रो बियोन्ड हाम्रो थिङ्किङ भयो।
सोचेको थिएन। हो। हजुर।
तर पनि अब त्यो कुरा चाहिँ हुँदो रहेछ भन्ने पनि अब हामीले एउटा प्रुफ भयो नि त।
हो।
अब त्यही अनुसार चाहिँ हामीले आउने दिनहरूमा चाहिँ अब त्यसको प्रिभेन्सनहरू अप्नाएर हामी जान्छौँ।
काम गर्ने दौरानमा चाहिँ सिकाइ पनि हुन्छ, चुनौती पनि हुन्छ, सिकाइ पनि हुन्छ होइन।
एक्ज्याक्टली, हजुर हजुर।
हामीलाई पनि एकदमै उत्साहित बनाएको छ चाहिँ यो खालके संरचना होइन धरानले पाइरहेकोले गर्दाखेरि। र अहिले चाहिँ सर यहाँ चाहिँ ठ्याक्कै यो निर्माण भएको छ भनेर चाहिँ तपाईँहरूले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ के के निर्माण भएको छ पोइन्ट छोटमा?
यो अलिकति म छोटकरीमै कुरा गर्नु पर्ला।
हजुर।
विशेष गरेर चाहिँ यो एउटा सबैले जेनरली आएर मान्छेले हेर्नुहुन्छ यो इन्फ्रास्ट्रक्चरलाई, तर यसलाई यो कस्तो तरिकाले किन यस्तो भयो होला भन्ने चाहिँ कति कुरा चाहिँ बुझ्नु भएको हुन्न, त्यो चाहिँ हामीले बुझाउनै पर्ने हुन्छ।
हजुर। हो।
जस्तो हजुरलाई चाहिँ मैले यहाँ देखिरहनु भएको छ यो पछाडिको हाम्रो यहाँनिर यो जुन चाहिँ मेन मोनुमेन्ट, यहाँ चाहिँ हामीले एउटा दुईवटा थिममा काम गरेको छौँ हामीले।
हजुर। हो, देखिँदैछ। हजुर।
एउटा चाहिँ यो पहिला फर्स्ट वर्ल्ड वारतिरको कुरा छ, एउटा चाहिँ सेकेन्ड वर्ल्ड वार पछाडिको कुरा छ।
हजुर।
फर्स्ट वर्ल्ड वारको कुरा चाहिँ के भने यहाँ किन कलर चाहिँ पहेँलो त, किन चाहिँ यो एकदम यो त बालुवाको कलर, डेजर्टको कलर भयो, उजाड कलर भयो भन्ने छ नि त होइन।
हो। हो। हजुर हजुर।
यो त पल्टनको त हरियो हुनुपर्ने, रातो हुनुपर्ने, कालो हुनुपर्ने खालको कलर, त्यो एउटा क्वेसन आउँछ।
हजुर।
तर त्यो चाहिँ के भने यो थिम चाहिँ के भने हाम्रो फर्स्ट वर्ल्ड वारको बेलामा हाम्रो बाबुबाजेहरू चाहिँ विशेष गरेर यो मेसोपोटामिया, यो बागदादतिर, उता इटलीतिर जहाँ चाहिँ डेजर्ट थियो नि, त्यस्तोमा चाहिँ धेरै लडाइँ गर्नुभएको थियो। अनि उहाँले लडाइँ गरेको ग्राउन्ड पनि यस्तै यो कोलोसियमहरू थियो, त्यतिखेरको किल्लाहरू थियो, दरबारहरू थियो, अनि यस्तै उजाड ठाउँमा थियो।
हजुर। हो।
अनि त्यो कुरा रिफ्लेक्ट होस् भनेर चाहिँ हामीले यो खालको डिजाइनमा गरेको, अनि कलर पनि त्यसरी गरेको।
ए कलर त्यो छ।
हजुर।
हजुर।
अब सेकेन्ड कुरा चाहिँ के भने यतापट्टि हेर्नुभयो भने हजुरले अरू इन्फ्रास्ट्रक्चरहरू चाहिँ हाम्रो हरियो जङ्गलभित्र छ नि त, अनि छाना पनि हरियो छ, डल्लो घर छ, फेरि उता त्यो ओपी पोस्ट भन्छ, त्यस पाले बस्ने घर पनि छ, अन्डरग्राउन्ड पनि छ, यता पुल पनि छ, पानी पनि छ।
हजुर। हजुर।
यो के होला भन्यो भने चाहिँ यो चाहिँ हाम्रो सेकेन्ड वर्ल्ड वारमा चाहिँ हाम्रो बाबुबाजेहरू चाहिँ फेरि जङ्गलमा लडाइँ गर्नुभयो धेरै। अनि जङ्गलमा चाहिँ भेटाउने कुरा नै यस्तै कुराहरू, बसाइ पनि यस्तै डल्लो घरभित्र क्यामोफ्लाइज गरेर बस्नु पर्यो होइन, अन्डरग्राउन्डमा बस्नु पर्यो, अनि जङ्गलभित्र नै एउटा एक किसिमको एउटा एरिया बनाएर बस्नुपर्ने अवस्था थियो।
हजुर।
अनि सेन्ट्री भन्छौँ हामीले चाहिँ, पालेहरू बस्ने, त्यो थिममा चाहिँ हामीले यो पछाडिको यताको चाहिँ हामीले बनाएको।
हजुर।
अनि यो पुल त अब पुलहरू तर्नुपर्ने, नदी नाला तर्नुपर्ने, सिताङको त फेरि आफ्नै कहानी छ।
हो। हो।
धेरै हाम्रो मान्छेहरू पहिला हाम्रो बाबुबाजेहरू चाहिँ पानीले बगाएर के अरे स्वर्गीय हुनुभयो उहाँहरू, धेरै मान्छेहरू, त्यसको त्यो कथाहरू छ।
हजुर।
त्यो कथालाई चाहिँ हामीले यसमा समेटेको छौँ। गर्दा चाहिँ दुईवटा मेन थिममा हामीले बनाएको छौँ।
हजुर।
अब यसभित्र के के बनिएको छ भन्ने कुरो चाहिँ हामी यहाँ देख्न सकिहालिन्छ।
हजुर।
प्रायः जस्तो अब इन्डियाको आफ्नै कर्नर छ, यता ब्रिटिस आर्मीको आफ्नै कर्नर छ, यता सिङ्गापुरको आफ्नै कर्नर छ। कर्नर कर्नरमा सबै इतिहासहरू उहाँहरूको लेखेको छौँ हामीले छोटकरीमा।
हजुर।
अब त्यहाँबाट अझै डेप्थमा, अझै डिटेलमा बुझ्नु मन छ भने चाहिँ कुन चाहिँ पल्टन रहेछ त त्यो ठाउँ, त्यो भित्र पनि भन्दाखेरि इन्डियाको यतापट्टि लहरै देख्न सक्नुहुन्छ कुन कुन पल्टन थियो भनेर, उतापट्टि ब्रिटिस आर्मीको कुन कुन पल्टन थियो भनेर त्यहाँ देख्न सकिन्छ। सिङ्गापुरको आफ्नै स्पेस छ त्यहाँ। अब त्यो रेजिमेन्टको पनि फेरि त्यो रेजिमेन्ट चाहिँ कहिले जन्मियो त, कहिले के के गर्यो त त्यो रेजिमेन्टले भन्ने कुरा पनि त्यो क्याबेज भन्छौँ हामीले, त्यो जति चिनो देख्नुहुन्छ त्यसको मुनि चाहिँ सबै इतिहास छ।
हजुर।
अनि यता अब अर्को त्यो खुकुरी त खुकुरी भइहाल्यो, त्यसको मुनि हाम्रो 13 जना भिसिजहरूको उहाँहरूको साइटेसन हामीले जीवनी अथवा उहाँले लडाइँमा कसरी तकमा पाउनुभयो यो कुराहरू चाहिँ त्यहाँ लेखेको छौँ हामी 13 जना भिसिजहरूको।
हजुर। 13 जना होइन सर? बेसी। हजुर।
अनि अब यता वरिपरि त अब सबै सम्पूर्ण हाम्रो डोनर्सज्यूहरूको के अरे नामहरू कति कसले कति प्रदान गर्नुभयो भन्ने कुराहरू चाहिँ त्यहाँ लेखेको छौँ। र समग्रमा चाहिँ यो एउटा हेर्ने ठाउँ मात्रै नभएर एउटा यो सिक्ने ठाउँ पनि हो, त्यो पुस्तकालय जस्तै नै हो।
हो। हो। हजुर।
अनि त्यो माउन्टेन गन दुईवटा अगाडि गनहरू देख्नुहुन्छ, त्यसको पनि आफ्नै इतिहास छ।
हो।
फेरि त्यो गन किन त्यहाँ भयो त, अरू पनि राख्दा त हुन्थ्यो होला भन्छ।
हजुर।
त्यो चाहिँ हाम्रो बाबाबाजेले फर्स्ट वर्ल्ड वारमा चाहिँ डाँडा डाँडा कुदाएर हिँडेको गन हो त्यो। त्यो चाहिँ माउन्टेनमा कुदाएर हिँडेको कारण गर्दा हजुर तोप भने गन भन्छ त्यसलाई।
तोप भन्थ्यो कि गन भन्छ त्यसलाई?
हजुर हजुर, त्यसको अगाडि यत्रो डल्लो राखेर झोसेर पड्काउँथ्यो त्यो चाहिँ।
ए हजुर।
अनि त्यो हिसाबले चाहिँ यहाँ चाहिँ हामीले मात्र हेर्ने मात्रै नभएर एउटा सिक्ने ठाउँ पनि हो यो चाहिँ।
ए हजुर।
हजुर, त्यो हिसाबले बनाएको छौँ मैले।
हो। यो महिलाहरूको।
हजुर। अनि यो अब अर्को यो तिनवटा डल्लो डल्लो सानो सानो घरहरू हजुरले देख्नुहुन्छ।
हजुर।
यो चाहिँ अब के भने हाम्रो एउटा लाहुरेको जीवनमा एउटा दिदीबहिनीहरूको कति ठुलो योगदान थियो भन्ने कुरा त अब 3-4 वर्ष 6-7 वर्ष परदेशमा बस्ने, यता नानी हुर्काउने दिदीबहिनी नै, सबै काम गर्ने दिदीबहिनी नै, उहाँहरूको सम्मानमा चाहिँ हामीले एउटा केही चिज बनाउनुपर्छ भनेर चाहिँ एउटा महिला सम्मानको लागि चाहिँ एउटा भिन्नै चौताराहरू तिनवटा सर्भिसले बनाएका छौँ हामीले।
हजुर। ए भनेपछि यो खाले कि तपाईँहरूको प्रथम पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धको थिमदेखि लिएर होइन सुरु भएको र चाहिँ महिलाहरूलाई पनि सम्मान स्वरूप तपाईँहरूले त्यो बनाउनु भएको छ है।
थिममा। हजुर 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 एकदम हजुर हजुर।
र सर अहिले यति टोटल तपाईँहरूले बनाइसक्दाखेरिको बजेट के कति लागत लाग्यो होला?
यो चाहिँ अहिले हाम्रो स्टिल यो काम हुँदैछ र फाइनल हिसाब त निक्लेको छैन, हामी भोलिसम्म यसको विवरण निकाल्छौँ।
हजुर।
तर 3+ हाम्रो हजुर यो चाहिँ अब श्रमदानको कुराहरू फाल्टै छ, अरू अरू यहाँको नगरपालिकाले दिनुभएको सरसहयोगहरू भिन्नै कुरा छ, तर हाम्रै उठेको डोनेसनको अब पैसा चाहिँ 3+ चाहिँ हामी खर्च लगभग हुन्छ।
3+। सरकारको पनि लगानी लागेको छ? स्थानीय सरकारको?
सरकारको केही पनि छैन, केही पनि छैन भन्दाखेरि जस्तो हामीले नगरपालिकाको मेन्सन गर्दाखेरि कोही कोही बेला त हामीले इमर्जेन्सी पर्दाखेरि यसो एउटा डोजर चाहियो सर भन्दाखेरि हो, त्यस्तो किसिमको मात्रै हो, नभए हामीले त्यस्तो मेजर कुराहरू केही गरेका छैनौँ।
ए त्यो हिसाबले। ए सर भोलिको चाहिँ तयारी के कस्तो भइरहेको छ?
हजुर। भोलि हामी हुन त सामूहिक सञ्चालनमा हामीले दिइरहेका छौँ, हाम्रो टाइम टेबलको कुराहरू सबै कुराहरू मेन्सन गरिरहेका छौँ। तर भोलि चाहिँ हाम्रो अलिक लामो प्रोग्राम हुन्छ, विशेष दुई भागमा हुने कारणले गर्दाखेरि, तर पनि हामी छोट्याउने कोसिस गर्छौँ। सबैजना आइदिनु होला भन्ने चाहिँ हाम्रो अनुरोध छ। र यहाँ एउटा चाहिँ सेरेमोनियल हुन्छ सुरुमा, त्यो चाहिँ एउटा कवास खेल्ने पल्टनीहरूको आफ्नो स्किल, त्यो उहाँहरूको पर्फर्मेन्स छ, त्यो एकछिन हेर्ने, करिब 5 मिनट हुन्छ होला, 5-6 मिनट।
ए हजुर।
त्यस पछाडि चाहिँ हामी फर्मल कार्यक्रम चाहिँ हाम्रो त्यो हटमा हुन्छ। फर्मल कार्यक्रम चाहिँ अब हामीले साधारणतया गरेको जस्तै एप्रिसिएसन गर्ने लेटरदेखि लिएर हाम्रो के अरे यहाँको लोकल हाम्रो डिग्निटिजहरूलाई सम्मान गर्ने, उहाँहरूको भनाइ सुन्ने र अन्तमा यहीँ जलपानको सानो व्यवस्थाहरू हामीले मिलाएका छौँ। हजुर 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 हजुर।
ए कार्यक्रम त्यस्तो रहेको छ। कोही हुनुहुन्न है बिजीहरूमा?
तर भोलि चाहिँ एकजना हाम्रो 100 वर्ष नाघेको एकजना हाम्रो वृद्ध हुनुहुन्छ, उहाँ भनौँ न एउटा हाम्रो सिनियर व्यक्तित्व अनि अलिकति भ्याटरन पनि उहाँ चाहिँ इन्डियाबाट आउनुहुन्छ, इन्डियाको हुनुहुन्छ, उहाँ आउनुहुन्छ भोलि।
हजुर। हजुर।
तर उहाँ चाहिँ सायद त्यो बस्ने अवस्था चाहिँ उहाँको छैन, हुँदैन होला।
ए
एकछिन हामी उहाँलाई आज भेटघाट गर्न सक्छौँ होला।
एकछिन बस्नुहुन्छ कार्यक्रममा। ए ए भनेपछि भोलि 11 बजीदेखि कार्यक्रम सुरु हुन्छ, 11:30 बजीदेखि सुरु हुन्छ।
11:30देखि हुन्छ। हजुर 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 हजुर।
तयारी सबै सकिसक्यो?
तयारी एकदम नै अब हामीले अहिलेसम्म के अरे सोचेकोसम्म चाहिँ गरिसकेका छौँ, तर कोही कोही बेला चाहिँ तयारी जस्तो हुँदैन रहेछ, कोही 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 बेला चाहिँ के इमर्जेन्सीहरू हुनसक्छ, तर पनि हामीले रिहर्सल पनि गरिसकेका छौँ आज।
हजुर। हजुर।
आशा छ हाम्रो स्मुथली प्रोग्राम जान्छ होला भनेर। हजुर।
ए सर अब अन्त्यमा के छ तपाईँको? किनभने अब हामी त औपचारिक रूपमा भोलिदेखि त तपाईँसँग कुरा गर्न अब यसैको बारेमा त गर्न गरिँदैन होला होइन? के छ?
अब म यो भन्न चाहन्छु, सबभन्दा मेन कुरा चाहिँ यो जति यो सुरुवात भएदेखि नै जति पनि मिडियाकर्मी साथीहरूले चाहिँ हाम्रो यो काम जसरी विश्वमा पुर्याइदिनु भयो नि हजुर, अनि यो चाहिँ साह्रै ठुलो ठुलो भूमिका छ।
हजुर।
तपाईँलाई चाहिँ हामीले कति धन्यवाद गरेर पनि सक्दैनौँ, हामीले धेरै धेरै धन्यवाद छ यहाँहरूको यो के अरे हाम्रो सपोर्टको लागि चाहिँ।
हजुर।
अनि अब यसरी नै अब अरू कुराहरू पनि सायद भविष्यमा हामी कुराहरू गर्छौँ होला, तर यो एउटा ठुलो प्रोजेक्ट थियो, यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म विशेष विशेष गरेर चाहिँ।
हजुर।
अनि अब भोलि त अभियसली तपाईँले आइदिनुहुन्छ, अनि यो भोलिको दिनलाई चाहिँ सबैले मिलेर यसलाई एउटा ऐतिहासिक डे हो भनेर चाहिँ सम्झिदिनु पर्यो अनि आइदिनु पर्यो, यही छ मेरो अनुरोध चाहिँ। हजुर
तपाईँहरूलाई मेयर हर्क साम्पाङले होइन पत्याएर तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर चाहिँ जिम्मेवारी दिनुभएको थियो।
हजुर हजुर।
मेयर हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
मुख्य कुरा झनै छुटेछ। खासैमा भन्नु भने यो प्रोग्राम चाहिँ उहाँको भिजन हो, किनभने सुरुवात उहाँले हामीलाई यो स्पेस नदिनु भएको भए हाम्रो स्ट्रेन्थ, हाम्रो विकनेस, हाम्रो स्ट्रेन्थ, हाम्रो केमा काम गर्न सक्छौँ, हामी केमा ठिक छौँ, केमा ठिक छौँ र भन्ने चाहिँ हामीले उहाँले जुन हामीले उहाँले चाहिँ उहाँको भिजनमा अनि उहाँको सोचाइमा त्यो अनुसार चाहिँ हामीलाई चाहिँ उहाँले एउटा काम गर्ने मौका दिनुभयो।
हो।
अनि नभए गर्छु भनेर मात्रै पनि हुँदैन, काम गर्ने अवसर पाउनु पर्यो अनि हामीले चिन्नु पर्यो। अनि त्यो हिसाबले चाहिँ उहाँले चाहिँ हामीलाई फुल सपोर्ट गर्नुभयो, यत्रो स्पेस हामीलाई काम गर्नलाई ठाउँ दिनुभयो उहाँले। अनि बिचमा हामीलाई कुनै अब्स्ट्रक्सन नगरिकन उहाँले हाम्रो खुसीले भनौँ न एक किसिममा हामीले काम गर्ने एउटा अवसर दिनुभयो। यसको लागि त अब उहाँ जस्तो एउटा लिडर भयो भने मात्रै सायद अब देशमा यस्तो किसिमको एउटा भनौँ न अब पहिला चाहिँ हामीलाई के भन्थ्यो भने हामीले के पनि जान्दैनौँ होला भन्ने एउटा के अरे जेनरल सोचाइमा थियो। तर हाम्रो भित्र पनि धेरै छ नि, हाम्रोमा इन्जिनियर छ, हाम्रोमा डक्टर छ, हाम्रोमा हाम्रै के टेक्निकल ग्रुपहरू हाम्रैमा छ। तर पहिला चाहिँ जेनरलाइज गरियो र हामीले केही पनि जान्दैन होला भन्ने हिसाबले हामीले सायद टास्किङहरू पनि केही गरिएन, केही दिएन पनि। अब तपाईँले यो काम गर्नु सक्नुहुन्छ भनेर एउटा जिम्मेवारी दिनुभयो अनि त्यो काम चाहिँ अहिले हामीले आशा चाहिँ गरेर देखाएको छौँ।
एकदम
र त्यसको लागि त अब उहाँ जस्तो चाहिँ एउटा हामी त भन्छौँ उहाँ त अब नगर प्रमुख मात्रै होइन, देशको प्रधानमन्त्री नै हुनुपर्छ। र हाम्रो यत्रो हाम्रो तिनटै सर्भिसको मान्छेहरूले पनि हामी पनि गौरव गर्नु पाऊँ, हामीले पनि काम गर्नु पाऊँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद sir.
हस्, thank you, thank you.
नमस्कार,
नमस्कार सविताजी।
सन्चै हुनुहुन्छ दुवैजना?
हजुर
यो गोर्खा चौतारी जिम्मा दिँदै हुनुहुन्छ धरान उपमहानगरपालिकालाई।
हजुर
तपाईँहरू चाहिँ इन्डियन आर्मीको तर्फबाट होइन, भारतीय भूतपूर्व सैनिकको तर्फबाट हुनुहुन्छ।
हजुर, हामी भारतीय भूतपूर्व हजुर तर्फबाट। हजुर,
यहाँहरूलाई कस्तो लागिरहेछ?
एकदमै हामी त यो यत्रो यो परिश्रम पछाडि चाहिँ हामीले एउटा यो सम्पत्ति अब यो त इतिहासमै पहिलोचोटि होला कि भारतीय भूतपूर्व सैनिक सङ्घ ब्रिटिस सिङ्गापुर मिलेर चाहिँ संयुक्त रूपमा यो गोर्खा चौतारी एउटा निर्माण भएको छ।
हजुर हजुर
यो चाहिँ एउटा धरानको सम्पत्ति पनि हो। यसलाई चाहिँ हामीले गौरवको साथ धरान उपमहानगरपालिकालाई हामी भोलि हस्तान्तरण गर्दैछौँ। उद्घाटनसहितको हस्तान्तरण हुँदैछ हाम्रो।
हजुर। तपाईँहरूको कति एक वर्ष भयो परिश्रम गर्नुभएको यो ठाउँमा?
हजुर, एक वर्षै भयो। यो परिकल्पना त लगभग लगभग 2 वर्ष 3 वर्षै लाग्यो होला, तर सुरुवात भएर सकिन चाहिँ एक वर्ष
हजुर,
एक वर्ष भयो।
एक वर्ष भयो।
लाग्यो। हजुर,
तपाईँलाई कस्तो लागिरहेछ अनुभव तपाईँको?
मलाई एकदम खुसी लागेको छ। हाम्रो यो सबै अब तिनटै भनौँ न, ब्रिटिस, इन्डिया, अब सिङ्गापुर होइन, तिनैजनाले यो पहिलोचोटि होला होइन हाम्रो सबै ठाउँमा यो दस्तावेज रह्यो।
हजुर
यो भविष्यमा पछि हाम्रो भावी सन्ततिलाई सम्म हुने भए एकदमै खुसी लागेको छ। हामीलाई पनि खट्नु पाएका छौँ, बोल्नु पाएका छौँ।
हजुर
यहाँ हामीले खाएर हो कि नखाएर हामीले यहाँ जनधन पनि त लगाएका छौँ।
हजुर
अनि भोलिको हाम्रो अब यो उद्घाटन कार्यक्रममा चाहिँ स्वयंसेवकमा हामी परेका छौँ अनि त्यही भएर खटिरहेको छु।
हजुर, खटिरहनु भएको छ। हजुरको शुभ नाम?
म बिना कुमारी राई, धरान 17।
हजुरको?
म लक्ष्मी राई।
लक्ष्मी राई, इन्डियन आर्मीबाट हुनुहुन्छ।
हजुर, हामी भारतीय भूतपूर्व सैनिक सङ्घ।
त सबैभन्दा यहाँ राम्रो चाहिँ एउटा अर्को पनि के भयो भने गोर्खा चाहिँ जुन दाजुभाइलाई मात्रै नभएर महिलाहरूलाई पनि सम्झिदिनु भएको छ यो चौतारीले, होइन त?
हजुर हजुर, एकदमै
त्यसको बारेमा?
हाम्रो महिला सम्मान चौतारी त यहाँ पर्यो
महिलाहरूलाई
हजुर
ब्रिटिसको, बिचमा पर्यो सिङ्गापुर महिला
हजुर
सिङ्गापुरको
सम्मानको, पल्लो छेउमा हामी इन्डियन महिला सम्मान चौतारी।
हजुर
हाम्रो सम्मान पनि दाजुभाइले हामीलाई दिनुभएको छ, यसमा खुसी छौँ हामी।
हजुर
एकदमै हामी चाहिँ एउटा पुरुषहरूले, हाम्रो दाजुभाइहरूले होइन, वीर गोर्खाली भनेर विश्वमा चिनेको हाम्रो आदरणीय दाजुभाइहरूले चाहिँ त्यो ठाउँमा गएर एउटा परिश्रम गरेर एउटा आफ्नो इमान्दारितालाई एकदमै उत्कृष्ट तरिकाले निभाएर आउनु भएको छ। त्यसमा महिलाहरूको पनि अलिकति त्यसमा साथ छ है। आफ्नो घर परिवारदेखि लिएर यो समाजसेवा साथै सम्पूर्ण रूपमा चाहिँ महिलाको साथ छ भन्ने हिसाबले जुन सम्मान स्वरूप यो महिला सम्मान चौतारी निर्माण गर्नुपर्छ भन्ने परिकल्पना है। यसमा हामीहरू श्रमदान, अनुदान सबै कुरा लगानी भएको छ। तथापि पनि यो जुन योजना ल्याउनु भयो महिला सम्मान चौतारी हुनुपर्छ भन्ने कुरामा यसमा हामी एकदमै गर्वान्वित छौँ।
हजुर, हस् हस्, धन्यवाद।